कागजमा ल्याप्चे लगाउँदा कालो मसीले लगाएको त सबैलाई थाहा छ। अलि पहिला जुन बेला मसी बनिसकेको थिएन त्यो समय हाँडीको कालोमा तेल मोलेर कालो बनाएर ल्याप्चे लगाएको पनि कोहीले सुन्नु भएको होला। तर यहाँ अलि फरक तरिकाले ल्याप्चे लगाएको कुरा छ। एकजना कलाकारले रगतले औँठा छाप लगाएको कुरा बाहिरिएको छ। निर्देशक स्वयंले नायकले रगतले औँठा छाप लगाएको बताएका छन्। फन्डाबाजी खासै नगर्ने निर्देशकले नै यस्तो बताएपछि पत्ताउनै पर्यो। चलचित्र हो महाराज धीराज र निर्देशक हुन् परीक्षित सेन। जहाँ पसिना सकिन्छ त्यहाँबाट रगतको कथा सुरु हुन्छ। एउटा सर्जकका लागि उसको कृति सन्तान जस्तै हुन्छ, जसलाई जन्माउन पसिना मात्रै होइन रगत बगाउनुपर्छ। निर्देशक सेनले लेखेका छन्, अब म ढुक्क छु, एउटा सुन्दर इतिहास लेखिन्छ महाराज धीराज, तर रगतले औँठा छाप लगाउने चाहिँ नायकको हुन्, त्यो भने उनले प्रश्न पारेका छैनन्। करार पत्र सार्वजनिक गरे पनि हिरोको नाम भने लुकाएका छन्। आगामी चैत 7 गते छायाङ्कनमा जाने यो चलचित्र भने 2083 सालको दशैंमा रिलिज हुने निर्देशक सेनले जानकारी दिएका छन्। महाराज धीराजलाई छत्रेश्वरी म्यानेजमेन्ट प्रालीले निर्माण गर्दैछ। यो चलचित्रका निर्माता विराज विष्ट हुन्। लेखक निर्देशक परीक्षित सेन स्वयं हुन्। यस चलचित्र महाराज धीराजमा मुख्य भूमिका निर्वाह गर्न पाउनु मेरा लागि गौरवको विषय हो। यो चलचित्र मेरो कला यात्राको एक महत्त्वपूर्ण खुट्किलो हुनेमा म पूर्ण विश्वस्त छु। यस चलचित्रको कथा पटकथाले मागेको चरित्रको गहिराईलाई आत्मसात गर्दै त्यसलाई न्याय गर्न म शारीरिक, मानसिक र भावनात्मक रूपमा पूर्ण रूपमा समर्पित रहनेछु। रगतले औँठा छाप लगाउँदै करार पत्रमा नायकले लेखेका छन्, चरित्रलाई पर्दामा जीवन्त उतार्न म आफ्नो 100% लगाव र इमान्दारिता दिने सङ्कल्प गर्दछु। यो प्रोजेक्ट मेरो लागि सर्वोच्च प्राथमिकतामा रहनेछ। चलचित्रलाई उत्कृष्ट बनाउन म कुनै कसर बाँकी नराख्ने उनले प्रतिबद्धता जनाएका छन्। यो चलचित्रको सम्पूर्ण कार्य सम्पन्न नहुन्जेलसम्म म आफ्नो सम्पूर्ण समय र ध्यान महाराज धीराजमा मात्र केन्द्रित गर्नेछु। यस प्रोजेक्टको अवधिभर म अन्य कुनै पनि चलचित्र, music video, TikTok, Instagram, YouTube video लगायतका कुनै पनि दृश्य सामग्रीहरूमा संलग्न हुने छैन। ती नायकले लेखेका छन्, चरित्र अनि चलचित्रको गोपनीयता जोगाउँदै चरित्रलाई पर्दामा जीवन्त उतार्नु मेरो मुख्य उत्तरदायित्व हुनेछ। यस चलचित्र महाराज धीराजको गहिराई र गरिमालाई मध्यनजर गर्दै म यो करार पत्र मार्फत आफ्नो पूर्ण प्रतिबद्धता व्यक्त गर्दछु। करार पत्रमा उल्लेख्य रहेको एक वाक्यले म्युजिक भिडियोमा पनि काम गरिरहेका नायक भने प्रष्ट पारेको छ। यसले भइरहेका नायकहरूको दायरा केही साँघुरो बनाइदिएको छ। चलचित्रमा काम गर्ने गरेको नायक भनेपछि पल शाह, नजिर हुसेन, पुष्प खड्का र आकाश श्रेष्ठ हुन्। यी मध्ये नै कोही हो कि भन्ने अनुमान गर्न सकिन्छ। तर यसमध्ये महाराज धीराज टिमले अघिल्लो वर्ष सार्वजनिक गरेको पोस्टरमा पल शाह थिए। तर केही महिना अगाडि दुवै पक्षको असहमतिमा उनले यो चलचित्र छाडिसकेका छन्। त्यसैले करार पत्रका केही वाक्यले नायकको घेरा र सङ्ख्या सानो बने पनि महाराज धीराजको नायक को हो भनेर यकिन नै गर्न भने कठिन छ।